Hello and नमस्ते everyone, welcome back to another video. And आजको भिडियोमा चाहिँ हामीले DNS अर्थात् डोमेन नेम सिस्टमको बारेमा एकदमै डिटेलमा कुरा गर्नेवाला छौँ। एन्ड ट्रस्ट मी गाइस, यो भिडियो हेरिसकेपछि तपाईँले डोमेन अर URL प्रतिको जुन हेर्ने दृष्टिकोण छ होइन, त्यो पुरै फेरिनेछ। सो यो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला and let's get started. Okay, so let's start with DNS, that is domain name system. र त्यसको लागि सबभन्दा पहिला एउटा ब्राउजरले होइन, एउटा सिम्पल नर्मल कुराहरू के के हुन्छ हाम्रो डे टु डे लाइफमा त्यो हामी बुझौँ। सो यो चाहिँ हामीसँग एउटा ब्राउजर छ। ब्राउजरमा लेट्स चाहिँ मैले एउटा वेबसाइट भिजिट गरेँ npmjs.com भनेर। ओके, यसलाई म ठुलो गरिदिन्छु थोरै। लेट्स चाहिँ हामी यो URL type गरेर हामीले वेबसाइट ओपन गर्न खोज्यौँ, ठिक छ। अब सिम्पल कुरा के हुन्छ भन्दाखेरि हामीसँग एउटा सर्भर छ, ठिक छ। यो सर्भर जता चाहिँ हाम्रो npmjs को वेबसाइट होस्ट भएको छ। यहाँ के हुन्छ भन्दाखेरि एउटा रिक्वेस्ट जान्छ हाम्रो ब्राउजरको तर्फबाट, यो रिक्वेस्ट गयो, त्यसपछि ब्राउजर लाइक जहाँ होस्ट भएको छ त्यहाँ रिक्वेस्ट गयो, रिक्वेस्ट भएपछि सबै कुरा ठिक छ भने त्यहाँबाट रिस्पोन्स आउँछ, ठिक छ। That is यहाँ हाम्रो रिक्वेस्ट गयो, त्यसै गरी तलवाला चाहिँ हाम्रो रिस्पोन्स आयो, ठिक छ। सिम्पल कुरा यति छ होइन, लाइक हामीले बुझे जति कुराहरू यति छ। हामीले वेब ब्राउजरमा गएर कुनै पनि वेबसाइट ओपन गऱ्यौँ, त्यो URL type गर्दा, डोमेन टाइप गर्दा त्यो डोमेन चाहिँ हाम्रो सर्भरमा जान्छ, सर्भरमा रिक्वेस्ट गयो, त्यहाँबाट सबै कुराहरू फुलफिल, हाम्रो रिक्वायरमेन्टहरू जे जे छ त्यो सबै कुराहरूलाई समेटेर एउटा रेस्पोन्स चाहिँ आउँछ, ठिक छ। ब्राउजरमा फेरि रिस्पोन्स आयो अनि त्यसपछि हाम्रो वेबसाइट ओपन हुन्छ, ठिक छ। बेसिक कुराहरू यति छ, ठिक छ। तर यहाँ चाहिँ एउटा क्वेसन आउँछ क्या, के तपाईँले ब्राउजरलाई भन्नुभएको थियो कि npmjs website यो पर्टिकुलर सर्भरमा छ अथवा यो पर्टिकुलर ठाउँमा छ, पर्टिकुलर रिजनमा होस्ट भएको छ, त्यहाँबाट खोजेर लिएर आऊ भनेर, ठिक छ। के तपाईँले भन्नुभएको थियो कि मैले यहाँ लेख्दाखेरि भनेको थिएँ कि लेट्स चाहिँ होइन, इक्जाम्पल एउटा लिइहालौँ, npmjs.com, ठिक छ। मैले टाइप गरेँ, ठिक छ, मैले URL type गरेँ, URL type गर्ने बित्तिकै मजाले आयो। तर ब्राउजरलाई कसरी थाहा कि मेरो ब्राउजरलाई कसरी थाहा कि ओके यो ब्राउजर अथवा यो हाम्रो के भन्छ वेबसाइट चाहिँ यो पर्टिकुलर सर्भरमा होस्ट भएको छ या पर्टिकुलर रिजनमा छ या यसको एड्रेस के हो, कता जाने, कुन बाटोमा गएर खोज्ने, ब्राउजरलाई के थाहा छ त यो सबै कुरा? कि मैले भनेको थिएँ? छैन, राइट। सिम्पल एन्सर is ब्राउजरलाई के पनि थाहा छैन। ओके, सो अब यसले वर्क चाहिँ कसरी गर्छ त्यो कुरा हो कि त्यो बुझ्नुपर्ने कुरा हो, ठिक छ। सो यो रिक्वेस्ट र रिस्पोन्स पछाडिको यो बिहाइन्ड the scene के के कुराहरू भइरहेछ त्यो कुरा चाहिँ हामीले मेन बुझ्नुपर्ने हो कि यो भिडियोमा हामी यो कुराहरू बुझ्छौँ, ठिक छ। सो एकछिनको लागि चाहिँ म यो सर्भरवाला पार्ट चाहिँ हटाइदिन्छु एन्ड हाम्रो DNS को कुरा के के छ हामी त्यो हेर्छौँ है। यो पनि हटायो, यो पनि हटायो, ठिक छ। सो हामीसँग के हुन्छ भन्दाखेरि एउटा DNS server भनेर हुन्छ कि, ठिक छ, domain name system server, right. So हामी कुनै पनि रिक्वेस्ट, कुनै पनि URL अथवा डोमेन हामी सर्च गर्छौँ भने त्यसको रिक्वेस्ट सबभन्दा पहिला हाम्रो DNS मा जान्छ कि, ओके, हाम्रो DNS मा गयो, ओके। अब DNS मा के हुन्छ भन्दाखेरि यो हाम्रो एउटा फोन बुक डायरी हुन्छ नि, त्यसको जस्तै हो क्या। यसमा बेसिकली के हुन्छ भन्दाखेरि हाम्रो लेट्स चाहिँ फोन बुक डायरीको इक्जाम्पल लियो भने DNS मा बेसिकली के छ भन्दाखेरि एकतिर चाहिँ तपाईँको डोमेन नेम हुन्छ, ठिक छ, ओके। यहाँतिर let's say यो चाहिँ हाम्रो एक साइडमा डोमेन नेम भइहाल्यो, ठिक छ। यो एकतिर चाहिँ हाम्रो डोमेन नेम भइहाल्यो, URL भइहाल्यो, अनि अर्कोप्रति चाहिँ त्यसको के भन्छ IP address हुन्छ कि, ओके। Let's say 1.2.3.4 भनेर यो हाम्रो npmjs को IP address हो, ठिक छ। एन्ड त्यसै गरी जस्ट यो npm को नभएर जति पनि वेबसाइट्सहरू होस्ट भएको हुन्छ होइन इन्टरनेटमा, त्यो सबैको आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट IP address हुन्छ कि, राइट। सो अब यहाँ एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि इन्टरनेटमा भएको जति पनि कुराहरू छ होइन, त्यो सबैको चाहिँ आफ्नो आफ्नो IP address हुन्छ कि। तपाईँले फोनमा हेर्नुहुन्छ भने तपाईँको फोनको छुट्टै IP address छ, तपाईँले ल्यापटपमा हेर्नुहुन्छ भने ल्यापटपको छुट्टै IP address छ, तपाईँको घरमा डिफ्रेन्ट दाईको, दिदीको अथवा मम्मी बुवाको फोनमा हेर्नुहुन्छ भने उहाँहरूको छुट्टै IP address छ कि। इभन तपाईँले युज गर्ने राउटरको पनि छुट्टै IP address छ। सो इन्टरनेटमा बेसिकली केही कुराहरू पनि छ भने उनीहरूको आइडेन्टिटी भनेको उनीहरूको IP address हो क्या। सबैसँग युनिक युनिक IP address हुन्छ, राइट। अनि हामीले ब्राउजरमा पनि केही कुरा सर्च गर्छौँ भने, कुनै वेबसाइट पनि खोल्नु छ भने हामीले जस्ट त्यो वेबसाइटको नाम दिन्छौँ, ठिक छ। ओके, मलाई यो यो वेबसाइटमा जानु छ, हामीले URL दियौँ, त्यसको डोमेन नेमहरू हाल्यौँ, तर बिहाइन्ड the scene के हुन्छ भन्दाखेरि त्यो डोमेन नेम पछाडि चाहिँ त्यसको आइपी एड्रेस हुन्छ क्या, ठिक छ। सो डिएनएस सर्भरले बेसिकली हाम्रो त्यो डोमेन पछाडिको जुन आइपी एड्रेस छ होइन, त्यो आइपी एड्रेस फाइन्ड गर्छ अनि त्यो चाहिँ ब्राउजरमा पठाउँछ कि, ठिक छ। लेट्स चाहिँ अब मैले ब्राउजरमा सर्च गरेँ npmjs.com, यो पहिला डिएनएसमा गयो। अब डिएनएसमा गएपछि के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ अब यसको आइपी एड्रेस के छ त्यो आइपी एड्रेस चाहिँ ब्राउजरमा पठाउँछ क्या, ठिक छ। जसरी तल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मसँग पहिला डोमेन नेम छ, यो डोमेन नेमको आइपी एड्रेस कति छ भनेर ठ्याक्कै यहाँ you can C, ठिक छ। हाम्रो कन्ट्याक्ट सेक्सन हुन्छ नि फोनमा, त्यो जस्तै हो कि अब हामीले नम्बर चाहिँ अब सबैको याद राख्न सक्दैनौँ, ठिक छ। त्यही भएर हामी के गर्छौँ, एकतिर हामीसँग नम्बर हुन्छ अनि त्यो नम्बर कुन मान्छेको भनेर हामीले सेभ गरेर राखेको हुन्छौँ कि, ठिक छ। यो मेरो दाइको नम्बर हो, ठिक छ, यो मम्मीको नम्बर हो अथवा यो साथीको नम्बर हो, ठिक छ, यो हाम्रो फलानु टिचरको नम्बर हो, ठिक छ। त्यसरी हामीले नम्बरको माथि एउटा नाम, एउटा लेबल हालेर राख्छौँ नि कि यो नम्बर भनेको यो पर्टिकुलर मान्छेको हो भनेर। अनि हामीले कुनै बेला कन्ट्याक्ट गर्नु छ भने हामी ट्याक्क जस्ट नाम टाइप गर्छौँ अनि त्यसपछि नाम टाइप गर्छौँ, नामको तल हाम्रो नम्बर आउँछ अनि ठ्याक्क त्यो नम्बरमा हामीले कल गर्न मिल्छ। हो, एक्ज्याक्टली यहाँ पनि सेम कुरा भइरहेछ क्या। हामीले पहिला के गर्छौँ, हामीले युआरएल टाइप गऱ्यौँ, ठिक छ। हाम्रो जे पनि वेबसाइटको नाम छ, युआरएल छ, हामीले त्यो युआरएल टाइप गर्छौँ। त्यो रिक्वेस्ट कहाँ जान्छ, हाम्रो डिएनएस सर्भरमा, ठिक छ। यहाँ हाम्रो युआरएल गयो, let me add, यहाँ नाम हालिदिन्छु म, युआरएल गयो, ठिक छ। ओके, युआरएल गयो। त्यसै गरी अब तल के आयो भन्दाखेरि आइपी एड्रेस आयो, आइपी एड्रेस आयो, ठिक छ। माथि युआरएलको रिक्वेस्ट, युआरएल पठायौँ हामीले डिएनएसमा, डिएनएसबाट आइपी एड्रेस आयो, ठिक छ। अनि अब यो आइपी एड्रेसको आधारमा हामीले मजाले वेबसाइटहरू ब्राउजरमा खोल्न मिल्यो, ठिक छ। Okay, simple, right. तर यो आइपी एड्रेस डिएनएससँग कसरी आयो कि, मेन कुरा अब यहाँ राइज हुन्छ कि डिएनएस, ओके हामीले ब्राउजरमा सर्च गर्दाखेरि डिएनएसमा गयो, डिएनएसले आइपी एड्रेस पठायो, तर डिएनएसमा त्यो आइपी एड्रेस कसरी आयो कि, डिएनएसलाई कसरी थाहा कि ओके यो पर्टिकुलर ठाउँ यसको यो वेबसाइटको आइपी एड्रेस यो नै हो भनेर, राइट। त्यो पनि त डिएनएसलाई पनि त कहीँ न कहीँबाट थाहा पाएको होला कि त अब म्यानुअली फिड गर्नु पर्यो, तर म्यानुअली फिड गर्न पोसिबल छैन किनभने इन्टरनेटमा धेरै आइपी एड्रेसहरू छ कि, like tons of IP address छ एन्ड सबै कुराहरू म्यानुअली फिड गर्न पोसिबल छैन। एन्ड एभ्री सेकेन्ड वर्ल्डभरिमा कहीँ न कहीँ केही न केही नयाँ कुराहरू बिल्ड भइरहेछ, केही न केही नयाँ कुराहरू होस्ट भइरहेछ इन्टरनेटमा, अनि त्यो होस्ट हुने कुराहरूको पनि डिफ्रेन्ट युनिक आइपी एड्रेस छ क्या। सो एभ्री सेकेन्ड त अब कसैले बसेर अपडेट गर्न मिलेन, ठिक छ। सो अब मेन कुरा आउँछ कि डिएनएससँग आइपी एड्रेस कसरी आयो, ठिक छ। मेन गेम चाहिँ यहाँ भइरहेछ, मेन म्याजिक भनौँ, गेम भनौँ, or whatever you can say. So अब चाहिँ डिएनएसमा कसरी आइपी एड्रेस आयो त्यसलाई चाहिँ ब्रेकडाउन गरौँ है। Let's remove this, यो कुराहरू त बुझिन्छ। हामी ब्राउजरमा अब कुनै पनि वेबसाइटहरू, कुनै पनि डोमेनहरू टाइप गर्छौँ भने त्यो सबभन्दा पहिला डिएनएसमा जान्छ। ओके, यति क्लियर छ। अब डिएनएसबाट कहाँ जान्छ भन्दाखेरि हाम्रो एउटा रुट सर्भर भनेर हुन्छ क्या, ठिक छ। अब डिएनएसलाई त थाहा छैन कि ओके यो कुराहरू कहाँ होस्ट भएको छ, के भएको छ भन्दाखेरि। सो सबभन्दा पहिला हाम्रो रिक्वेस्ट कहाँ जान्छ, एउटा रुट सर्भरमा, ठिक छ। यसलाई म रुट बनाइदिन्छु, we have root अनि सर्भर, ठिक छ। ओके, सो यो रिक्वेस्ट चाहिँ अब यसपछि कहाँ गयो भन्दाखेरि रुट सर्भरमा जान्छ। रिक्वेस्ट डिएनएसबाट गयो हाम्रो रुट सर्भरमा, ठिक छ। जम्मा 13वटा छ कि। Okay, let me show you. यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ we have just 13वटा चाहिँ रुट सर्भरहरू मात्र छ होइन, रुट नेम सर्भर्स भनेर हुन्छ, ठिक छ। अनि यिनीहरूले के गर्छ भन्दाखेरि अब रुट नेम सर्भर्सले बेसिकली के गर्छ, तपाईँको जुन युआरएल छ होइन, युआरएलको टप लेभल डोमेन, ठिक छ, तपाईँको युआरएलको टप लेभल डोमेन जुन छ त्यो कुराहरूलाई आइडेन्टिफाई गरेर तपाईँको युआरएललाई रिडाइरेक्ट गरिदिन्छ कि कतातिर जाने भनेर, ठिक छ, बाटो देखाइदिन्छ कि। ओके, अब टप लेभल डोमेन भन्दाखेरि तपाईँले वेबसाइटमा जुन .com use गर्नुहुन्छ नि, .com भयो, त्यसपछि .org हेर्नुहुन्छ कुनै कुनैमा, त्यसै गरी कुनै कुनैमा तपाईँको .edu भनेर हुन्छ, राइट, .np हुन्छ, राइट। नेपालको वेबसाइट्सहरू प्रायः .np हुन्छ, .com .np त्यसरी पनि हुन्छ, ठिक छ। त्यसै गरी .dev भनेर हुन्छ कतिजनाको, राइट। सो यो चाहिँ हाम्रो मेन युआरएल पछाडि आउने जुन हुन्छ नि, यो चाहिँ हाम्रो टप लेभल डोमेन हो कि, ठिक छ। अब रुट सर्भरले के गर्छ, तपाईँको टप लेभल डोमेनलाई आइडेन्टिफाई गर्छ अनि अब यो टप लेभल डोमेनहरू कता कता होस्ट भएको छ होइन, कताबाट आएको छ, त्यहाँनिर रिडाइरेक्ट गरिदिन्छ कि, ठिक छ। अब हामी अघि यो एनपिएमजेएसको इक्जाम्पल लिने हो भने यो चाहिँ हाम्रो डट कममा होस्ट भएको छ, राइट। सो अब रुट सर्भरले के गर्छ भन्दाखेरि हाम्रो जुन रिक्वेस्ट छ त्यसलाई डट कम सर्भरमा पठाउँछ, ठिक छ। अनि त्यहाँबाट चाहिँ त्यसको डट कमको जुन आइपी एड्रेस छ त्यो चाहिँ हाम्रो फेरि डिएनएसमा पठाइदिन्छ क्या, ठिक छ। अब यहाँबाट डट कमको रिक्वेस्ट आयो, यसलाई चाहिँ यसमा पठाइदिन्छ कि डिएनएसमा। ओके, यसलाई चाहिँ थोरै माथि गरौँ, कोलाइड भइरहेछ। ओके, ठिक छ। डिएनएसबाट हाम्रो रुट सर्भरमा गयो। रुट सर्भरले चाहिँ अब हाम्रो टप लेभल डोमेनलाई आइडेन्टिफाई गरेर त्यो टप लेभल डोमेनको जुन आइपी एड्रेस छ त्यो आइपी एड्रेस पठाइदिन्छ कि, ठिक छ। अब डिएनएससँग अर्को आइपी एड्रेस आइसक्यो टप लेभल डोमेनको। ओके, साइडमा आउँदैन किन, लेभेट, ठिक छ है। Okay, perfect, okay, nice. Okay, बुझिन्छ होइन। सो अब डिएनएससँग के छ भन्दाखेरि हाम्रो डट कमको आइपी एड्रेस छ कि, ठिक छ। स्टिल हामी हाम्रो एनपिएमजेएससम्म पुगेको छैनौँ। ओके, let's notice that है, त्यो कुराले हेर्नुहोस् बुझ्नुहोस्, हामी अहिले पनि एनपिएमजेएससम्म पुगेको छैनौँ। हामीले जस्ट हाम्रो डट कम, हाम्रो जुन टप लेभल डोमेन छ डट कम, हामी डट कमसम्म मात्र पुगेको छौँ, ठिक छ। स्टिल हामीलाई अझ केही स्टेप्सहरू बाँकी छ, राइट। सो नेक्स्ट अब के हुन्छ भन्दाखेरि हाम्रो डिएनएस सर्भरले डट कम सर्भरमा रिक्वेस्ट पठाउँछ कि, ठिक छ। अब यो त भयो रुट सर्भरको कुरा। यसलाई कता राखौँ, यता यसलाई अलि म्यानेज गरिदिनु पऱ्यो, कता कता आएको छ। ओके मेबी ठिक छ यति त। अब के गर्छ भन्दाखेरि डट कम सर्भरमा रिक्वेस्ट पठाउँछ कि। लेट्स चाहिँ मैले एउटा अझ सर्भर लिएँ यहाँ, यसलाई माथि गरिदिउँ एन्ड यो चाहिँ मेरो डट कम सर्भर हो कि, डट कम सर्भर भनेर यो मेरो डट कम सर्भर भयो। ओके, ठिक छ है, यो मेरो डट कम सर्भर हो, पर्फेक्ट। अब डिएनएसले के गर्छ भन्दाखेरि डिएनएस सर्भरले यहाँबाट फेरि एउटा रिक्वेस्ट पठाउँछ कि, त्यो रिक्वेस्ट अब हाम्रो यसमा जान्छ कि डट कम सर्भरमा, ठिक छ। डट कम सर्भरमा रिक्वेस्ट पठाउँछ। अनि अब यहाँ के भन्छ भन्दाखेरि हे मलाई npmjs.com को आइपी एड्रेस पठाउन भनेर रिक्वेस्ट गर्छ कि, राइट। बुझिन्छ होइन यतिसम्म त, ठिक छ। के भइरहेछ भन्दाखेरि हामीले ब्राउजरमा गयौँ, ब्राउजरमा npmjs.com type गऱ्यौँ, ठिक छ। त्यो रिक्वेस्ट पहिला हाम्रो डिएनएस सर्भरमा गयो, ठिक छ। डिएनएस सर्भरमा अब एनपिएमजेएसको डाटा थिएन, आइपी एड्रेस थिएन। सो डिएनएसले के गर्यो भन्दाखेरि हाम्रो रुट सर्भरमा गयो कि, रुट सर्भरमा गयो। रुट सर्भरमा गएपछि रुट सर्भरले बेसिकली के गर्छ, हाम्रो टप लेभल डोमेन्सहरूलाई आइडेन्टिफाई गरेर त्यसको आइपी एड्रेस फेरि डिएनएसलाई पठाइदिन्छ, ठिक छ। हाम्रो टप लेभल डोमेन भनेको डट कम हो, ठिक छ। रुट सर्भरले डट कमलाई आइडेन्टिफाई गर्यो अनि डट कमको आइपी एड्रेस चाहिँ फेरि डिएनएसलाई पठाइदियो। Okay, clear. अब नेक्स्ट स्टेपमा के गर्यो डिएनएसले, त्यो डट कमको आइपी एड्रेस जुन थियो त्यसलाई युज गरेर फेरि डट कम सर्भरमा गएर रिक्वेस्ट पठायो कि। अनि डट कम सर्भरमा गएर के भन्यो, मलाई एनपिएमजेएसको आइपी एड्रेस पठाउन भनेर रिक्वेस्ट गर्यो, ठिक छ। अब डट कम सर्भरले चाहिँ एनपिएमजेएस कता होस्ट भएको छ होइन त्यो आइडेन्टिफाई गर्छ, यसको अथ नेम सर्भर कुन हो, ठिक छ। यो एनपिएमजेएस भनेर यो डोमेन चाहिँ कसले प्रोभाइड गरायो, कता होस्ट भएको छ, त्यो कुराहरू चाहिँ आफ्नो के भन्छ हाम्रो आफ्नो सर्भरमा इन्टर्नली सर्च गर्छ, खोज्छ अनि त्यसपछि त्यसको आइपी एड्रेस पठाइदिन्छ कि, राइट। अब अथ नेम सर्भर भनेर कुन कुन छ भन्दाखेरि like few popular auth name सर्भर्सहरू छ, म त्यसको let me add Cloudflare भनेर सुन्नुभयो होला तपाईँले होइन। ओके, क्लाउडफ्लेयर भनेर एउटा यो छ। त्यसै गरी हामीसँग गुगल पनि छ क्या, गुगल पनि अथ नेम प्रोभाइडर हो, गुगल छ। त्यसै गरी अब तपाईँले गोड्याडी भनेर सुन्नुभयो होला, इन्डियाको एकदमै पपुलर छ होइन। सो क्लाउडफ्लेयर, गुगल, गोड्याडी अनि अझ मल्टिपल यस्तो अथ नेम सर्भर्सहरू छन्, राइट। सो अब बेसिकली अब यहाँबाट कुनमा होस्ट भएको छ त्यो चाहिँ अब डट कम सर्भरले सर्च गर्छ, फाइन्ड गर्छ, ठिक छ। अनि त्यसको आइपी एड्रेस फेरि डिएनएसले पठाउँछ कि, ठिक छ। सो अब लेट्स चाहिँ होइन यो जुन हाम्रो npmjs.com छ यो चाहिँ हाम्रो के भन्छ क्लाउडफ्लेयरमा होस्ट भएको छ कि। सो अब हाम्रो डट कम सर्भरले के गर्छ, यहाँबाट cloudflare.com को जुन आइपी एड्रेस छ, राइट, क्लाउडफ्लेयर सर्भरको जुन आइपी एड्रेस छ त्यो चाहिँ फेरि डिएनएसले पठाइदिन्छ कि। ओके, अब यसलाई के गरौँ भन्दाखेरि क्लाउडफ्लेयर सर्भरको आइपी एड्रेस, ठिक छ, आइपी एड्रेस है। ओके, सो cloudflare.com को आइपी एड्रेस के भयो भन्दाखेरि फेरि डिएनएसमा पठायो, राइट। अब डिएनएस सर्भरसँग के छ भन्दाखेरि npmjs.com कुन ठाउँमा, कुन अथ सर्भरमा होस्ट भएको छ त्यो कुरा हामीसँग छ, ठिक छ, त्यो कुराहरू थाहा पायो। अब यसपछि के हुन्छ भन्दाखेरि डिएनएसले फेरि अब हाम्रो जुन क्लाउडफ्लेयरको सर्भर छ होइन, त्यसमा रिक्वेस्ट पठाउँछ कि। अगेन यो सर्भर छ, यो के को सर्भर हो भन्दाखेरि हाम्रो क्लाउडफ्लेयरको, क्लाउडफ्लेयर, यसलाई स्ट्रेट नै राखौँ, ठिक छ। क्लाउडफ्लेयरको सर्भरमा गयो अनि यसमा चाहिँ के रिक्वेस्ट पठाउँछ भन्दाखेरि मलाई npmjs को आइपी एड्रेस पठाऊ भनेर यहाँ रिक्वेस्ट पठाउँछ कि, ठिक छ। Let's say यहाँ के रिक्वेस्ट गयो भन्दाखेरि npmjs.com को आइपी एड्रेस के हो भनेर सोध्छ, रिक्वेस्ट पठाउँछ, ठिक छ। ठिक छ, ठिक छ है, क्लियर छ, बुझिन्छ है, right. Let me make it यता कस्तो नराम्रो भएको, ठिक छ, ओके, बुझिन्छ है, क्लियर छ, ठिक छ। क्लाउडफ्लेयरको सर्भरमा गएर डिएनएसले के रिक्वेस्ट गर्यो, मलाई यो npmjs.com को आइपी एड्रेस के हो त्यो पठाऊ, ठिक छ, ओके, क्लियर। अब क्लाउडफ्लेयर सर्भरले के गर्छ भन्दाखेरि npmjs.com को आइपी एड्रेस के छ त्यसले आफ्नो लाइब्रेरीमा, आफ्नो स्टोरेजमा, ठिक छ, आफ्नो सर्भरमा सर्च गर्छ, ठिक छ। ओके, उसले अब आफ्नो प्रोसेसहरू, इन्टर्नल प्रोसेसहरू चलायो, त्यसपछि npmjs.com को आइपी एड्रेस के हो ठ्याक्क त्यसले फाइन्ड आउट गर्छ अनि रिस्पोन्समा चाहिँ पठाइदिन्छ कि, ठिक छ। अब यहाँबाट रिस्पोन्समा पठायो डिएनएसलाई फेरि, ठिक छ। यो रिस्पोन्समा के गयो भन्दाखेरि हाम्रो आइपी एड्रेस के हो भन्दाखेरि आइपी एड्रेस अब let's say इक्जाम्पलको लागि मेरो गयो 1 2 3, लाइक 1.2.3.4, एक्चुअल त यसो हुँदैन तर जस्ट इक्जाम्पलको लागि, ठिक छ। Let's say यो आइपी एड्रेस हो हाम्रो npmjs.com को, सो यो रिस्पोन्स चाहिँ डिएनएसमा पठायो, ठिक छ। अब ओके, यति भइसकेपछि अब चाहिँ हाम्रो डिएनएसमा npmjs.com को आइपी एड्रेस आइसक्यो, ठिक छ। ओके, सो स्क्रिनमा क्लियरली हेर्न सक्नुहुन्छ। पहिला चाहिँ हाम्रो ब्राउजरबाट रिक्वेस्ट गयो होइन npmjs.com भनेर। अब डिएनएसकोमा अलरेडी डाटा थिएन, सो डिएनएसले के गर्यो, रुट सर्भरमा रिक्वेस्ट पठायो। त्यहाँबाट चाहिँ अब टप लेभल डोमेनको एकर्डिङ हाम्रो रुट सर्भरले फेरि रिडाइरेक्ट गर्यो कतातिर भन्दाखेरि .comमा, ठिक छ। हाम्रो वेबसाइट .comको छ, सो .comतिर रिडाइरेक्ट गर्यो। If .edu भएको भए अथवा .org भएको भए उनीहरूको जुन सर्भर छ त्यहाँनिर पठाउँथ्यो, ठिक छ। सो अब रुट सर्भरबाट हामीलाई आइपी एड्रेस आइसकेपछि हामी नेक्स्ट त्यो आइपी एड्रेस युज गरेर हाम्रो .com सर्भरमा जान्छौँ, ठिक छ। डिएनएसले चाहिँ अब .com सर्भरलाई रिक्वेस्ट पठाउँछ कि मलाई npmjs को आइपी एड्रेस पठाऊ भनेर, अथवा कुन अथ सर्भरमा होस्ट भएको छ त्यसको आइपी एड्रेस पठाऊ। सो अब .com सर्भरले यो npmjs को अथ सर्भिस प्रोभाइडर जो छ त्यसको आइपी एड्रेस पठाइदिन्छ, ठिक छ। फेरि डिएनएसमा अर्को आइपी एड्रेस आयो। अब त्यो आइपी एड्रेस युज गरेर डिएनएसले फेरि के गर्यो भन्दाखेरि अब क्लाउडफ्लेयरमा होस्ट भएको थियो हाम्रो npmjs, so क्लाउडफ्लेयरको सर्भरमा गयो र त्यहाँ गएर के रिक्वेस्ट गर्यो भन्दाखेरि अब मलाई npmjs को आइपी एड्रेस के छ त्यो पठाऊ, ठिक छ। अब क्लाउडफ्लेयरको सर्भरमा उसले आफ्नो इन्टर्नल प्रोसेसेसहरू चलाएर npmjs को जुन आइपी एड्रेस थियो त्यो एज अ रिस्पोन्स डिएनएसलाई पठाइदिन्छ। सिन्स कि अब हाम्रो डिएनएस सर्भरसँग npmjs को आइपी एड्रेस आइसकेछ, यसले के गर्छ भन्दाखेरि आफ्नो क्याच मेमोरीमा यो आइपी एड्रेस चाहिँ स्टोर गर्छ कि, ठिक छ। के अब यो किन स्टोर गर्छ भन्दाखेरि एभ्री टाइम हामीले सेम वेबसाइटमा भिजिट गर्दाखेरि यो पुरै प्रोसेसहरू रिपिट गर्नु नपरोस् कि, ठिक छ। तपाईँले नोटिस गर्नुभएको होला, तपाईँले कुनै वेबसाइट फर्स्ट टाइम भिजिट गर्नुहुन्छ भने त्यो त्यो लोड हुन एकछिन टाइम लाग्छ कि 1 सेकेन्ड 2 सेकेन्ड जति टाइम लाग्छ, ठिक छ। त्यो किन टाइम लाग्छ भन्दाखेरि यो सेम प्रोसेस रिपिट भइरहेको हुन्छ कि, ठिक छ। डिएनएससँग अब आइपी एड्रेस हुँदैन, अनि त्यसले एउटा एउटा गरी रिक्वेस्टहरू पठाएर रिस्पोन्स पाएर फेरि रिक्वेस्ट पठाएर अनि त्यसपछि आइपी एड्रेस त्यसले खोजिरहेको हुन्छ कि, त्यही भएर त्यहाँ एकछिन 1 सेकेन्ड 1.5 सेकेन्ड 2 सेकेन्ड जति टाइम लाग्न सक्छ, ठिक छ। अनि सेम वेबसाइट चाहिँ जब तपाईँले सेकेन्डचोटि थर्डचोटि चाहिँ भिजिट गर्नुहुन्छ त्यो विदिन अ फ्रेक्सन अफ सेकेन्ड्समै लोड हुन्छ कि। अब त्यो किन हुन्छ भन्दाखेरि डिएनएसले स्टार्टिङमै तपाईँले खोज्दाखेरि जुन आइपी एड्रेस आएको थियो होइन, त्यसले अब क्याच मेमोरीमा स्टोर गरिहाल्छ कि, ठिक छ। अब क्याच मेमोरी भन्दाखेरि त्यही अघिको हाम्रो जुन फोन बुक इक्जाम्पल लिएको थियो नि, ठ्याक्क त्यस्तै हो कि। सो त्यहाँ स्टोर गरिसक्छ अनि नेक्स्ट टाइम जब तपाईँ फेरि भिजिट गर्नुहुन्छ त्यसले आफ्नो सर्भरमा खोज्छ कि, ठिक छ। आफ्नो सर्भर आफ्नो डाटाबेसमा चाहिँ खोज्छ कि ओके npmjs.com भनेर मेरो डाटाबेसमा छ कि छैन, छ भने ठिक छ, म त्यहाँबाट डाइरेक्ट आइपी एड्रेस उठाएर ब्राउजरमा हालिदिन्छु, ठिक छ। इफ मेरो डाटाबेसमा छैन भने अनि बल्ल म यो प्रोसेसहरू रिपिट गर्छु कि, ठिक छ। सो त्यही भएर सेकेन्डचोटि थर्डचोटि भिजिट गर्दाखेरि चाहिँ टाइम एकदमै कम लाग्छ। अब डिएनएसमा आइपी एड्रेस आइसकेपछि त्यसले के गर्छ भन्दाखेरि त्यो आइपी एड्रेस हाम्रो ब्राउजरमा फेरि पठाइदिन्छ कि, ओके, ठिक छ। ब्राउजरमा चाहिँ पठाइसक्यो। अब ब्राउजरसँग आइपी एड्रेस छ अनि ठ्याक्क त्यो आइपी एड्रेसमा गएर वेबसाइटलाई एक्सेस गर्न मिल्छ कि, ठिक छ। Okay, easy. So हामीले बाहिर बाहिर जुन कुराहरू एकदम सजिलै भएको हेरिरहेछौँ होइन, त्यसको पछाडि चाहिँ यो मल्टिपल स्टेप्सहरू, यो कम्प्लेक्स कुराहरू लुकेको छ कि। अब हामी सिम्पली कुनै पनि वेबसाइटहरू भिजिट गर्छौँ भने त्यो सबको पछाडि चाहिँ यो नम्बर अफ स्टेप्सहरू लुकेको हुन्छ होइन। अब यो कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहोला, ठिक छ। I hope कि होइन यो भिडियो हेरिसकेपछि तपाईँलाई हाम्रो लाइक डोमेन पछाडिको काम कसरी हुँदो रहेछ होइन, कसरी वेबसाइट सर्च भएर हाम्रो डेस्कटप स्क्रिनमा आउँछ, त्यसको चाहिँ तपाईँलाई एउटा इनडेप्थ नलेज भएको होला। एन्ड भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। And will see you in the next one.